दर्शक महानुभाव नमस्कार, यहाँहरूलाई स्वागत छ मणिराजन नेउपाने। अहिलेसम्म हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला र यो भिडियोलाई अवश्य लाइक गरिदिनुहोला। सँगै यो भिडियोलाई सेयर गर्न पनि नबिर्सनुहोला। तपाईँको एउटा सेयरले गर्दा यो भिडियो सबै नेपालीको हात हातमा पुग्छ। आउनुहोस् दर्शक महानुभाव, अब सुरु गरौँ। नेपालमा पछिल्लो 24 घण्टामा थप 3840 जनामा कोरोना भाइरस संक्रमण पुष्टि र 33 जनाको मृत्यु। एसईईको नतिजा साउन 15 गतेभित्र सार्वजनिक हुने। सशस्त्र प्रहरीका डीआईजी प्रवीण कुमार श्रेष्ठको अवकाश विरुद्ध सर्वोच्चले दिएन अन्तरिम आदेश। परीक्षा अघि 12 कक्षाका विद्यार्थीलाई खोपको व्यवस्था गर्न निर्देशन। राजकुन्द्रा घटनामा नयाँ रहस्य खुल्दै 6.5 करोड रुपियाँ भएको खाता सिल। जनतालाई उल्लु बनाउने विजय शाहीलाई पक्राउ गर्न तयारी। एक सातामा 1500 तालिबानी विद्रोही मारिएको अफगानी सेनाको दावी। ट्रकको ठक्करबाट मोटरसाइकलमा सवार दम्पतिको मृत्यु। गुल्मीको मुसिकोटमा जीप दुर्घटना, 3 जनाको मृत्यु। माधव नेपाल समूहले देउबालाई भन्यो सरकारमा आउँदैनौ। बलात्कारको आरोपमा सुनसरीबाट प्रहरीका असही पक्राउ। जीवन विकास लघुवित्तको आइपिओ नेप्सेमा सूचीकृत। गण्डकीका निष्कासित सांसद कृष्ण थापालाई पुनर्बहाली गर्न सर्वोच्चद्वारा अस्वीकार। सांसद पदमा पुनर्बहालीको माग गर्दै 4 पूर्व माओवादी नेताद्वारा सर्वोच्चमा रिट दायर। कक्षा 12 को परीक्षामा स्वास्थ्यकर्मी राख्न निर्देशन। सबै मुख्य समाचारको सम्पूर्ण जानकारी यसै भिडियोमा। दर्शक महानुभाव, अब सुरु गर्न चाहे आजको कोरोना अपडेटबाट। पछिल्लो 24 घण्टामा देशभरमा 3840 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 10,886 PCR परीक्षण गर्दा 2638 र 4922 एन्टिजेन परीक्षणमा 1206 जना गरी 3840 जनामा संक्रमण पुष्टि भएको हो। मन्त्रालयका अनुसार काठमाडौँ उपत्यकामा 859 जनामा कोरोना संक्रमण भएको छ, जसमा काठमाडौँ जिल्लामा 559, ललितपुरमा 206 र भक्तपुरमा 94 जना संक्रमित भेटिएका छन्। पछिल्लो 24 घण्टामा 1993 जना संक्रमण मुक्त भएका छन्। त्यस्तै 33 जनाको मृत्यु भएको छ। देशभर सक्रिय संक्रमितको संख्या 29,444 जना रहेको स्वास्थ्य तथा मन्त्रालयले जनाएको छ। त्यस्तै 10 वर्ष मुनिका 83 बालबालिकामा कोरोना संक्रमण पुष्टि भएको छ भने 11 देखि 20 वर्ष उमेर समूहका 245 जना कोरोना संक्रमित थपिएको मन्त्रालयले जनाएको छ। आउनुहोस् दर्शक महानुभाव, अब लागौँ अर्को समाचारतर्फ। युवतीलाई बलात्कार गरेको आरोपमा सुनसरीबाट एकजना पक्राउ परेका छन्। युवतीलाई पटक पटक बलात्कार गरेको अभियोगमा प्रहरीका असही जितेन्द्र नारायण मण्डल पक्राउ परेका हुन्। 2077 सालको चैत 28 गते इटहरीको गोर्खा डिपार्टमेन्ट स्टोर पछाडिको एक होटलमा लगेर आफूलाई बलात्कार गरेको भन्दै पीडित युवतीले दिएको जाहेरीको आधारमा उनलाई पक्राउ गरेको प्रहरीले जनाएको छ। जाहेरी दर्ता भएर जिल्ला अदालत सुनसरीले पक्राउ पुर्जी जारी भएपछि प्रहरी सहायक निरीक्षक असई मण्डलले मंगलबार प्रहरी समक्ष आत्मसमर्पण गरेको इलाका प्रहरी कार्यालय इटहरीका डीएसपी अर्जुन केसीले बताए। मण्डलले आफू विवाहित रहेको भन्दै विवाह गर्ने प्रलोभनमा सम्बन्ध बनाएको युवतीको भनाइ छ। असई मण्डल झापा सरुवा भएपछि श्रीमती रहेको थाहा पाएपछि भने आफूलाई अन्यायमा पारेको थाहा पाएर प्रहरीमा उजुरी गरेको केसीले बताए। युवतीले न्यायको माग गर्दै प्रदेश प्रहरी कार्यालय विराटनगरमा समेत ठाडो निवेदन दिएकी थिइन्। त्यसपछि असई मण्डल प्रदेश प्रहरी कार्यालय विराटनगर तानिएका थिए। मण्डलले युवतीलाई आर्थिक प्रलोभन देखाउँदै मिल्न दबाब दिएको युवतीले बताएकी छन्। असई मण्डलले साउन 3 गते युवतीलाई सल्लाह गर्न आऊ भन्दै बोलाएर 50,000 रुपियाँ दिने भनेर मिल्न दबाब दिएको समेत युवतीले बताइन्। मण्डलले लेखापढी व्यवसायीलाई युवतीसँगको सबै सम्बन्ध समाप्त भएको भन्दै कागजात लेख्न लगाएर युवतीलाई सही गर्न भनेको, तर आफूले हस्ताक्षर नगरेको युवतीको भनाइ छ। आउनुहोस् दर्शक महानुभाव, अब लागौँ अर्को समाचारतर्फ। प्रतिनिधि सभाको शिक्षा तथा स्वास्थ्य समितिले कक्षा 12 को प्रत्येक परीक्षा केन्द्रमा स्वास्थ्यकर्मी राख्न सरकारलाई निर्देशन दिएको छ। साउन 31 गतेदेखि सुरु हुने कक्षा 12 को परीक्षाका सन्दर्भमा शिक्षा मन्त्रालयका अधिकारीहरूसँग समितिले बुधबार छलफल गरेको थियो। समिति सभापति जयपुरी घरतीले कोरोना संक्रमणलाई ध्यानमा राखेर सबै परीक्षा केन्द्रमा स्वास्थ्य मापदण्ड अपनाउन र स्वास्थ्यकर्मी राख्न निर्देशन दिएको बताइन्। परीक्षा केन्द्रमा स्वास्थ्यकर्मी राख्न, हात धुने व्यवस्था मिलाउन, सुरक्षाका अन्य स्वास्थ्य सामग्रीको व्यवस्था मिलाउन सरकारलाई सुझाव दिएका छौँ, घरतीले भनिन्। सकेसम्म परीक्षा सुरु हुन अगावै खोप लगाउने व्यवस्था मिलाउन पनि सरकारलाई भनेका छौँ। शिक्षा तथा स्वास्थ्य समितिले परीक्षा दिनु अघि कोरोना परीक्षा गर्न र कोरोना संक्रमण भई परीक्षा दिन नसक्ने भए दोस्रो चरणमा दिन पाउने व्यवस्था मिलाउन समेत सरकारलाई निर्देशन गरेको छ। बढी विद्यार्थी भएका विद्यालयमा स्वास्थ्य सुरक्षाका मापदण्ड पालना गरेर परीक्षा सञ्चालन गर्न कठिनाई हुन सक्ने भन्दै समितिले बढी केन्द्र बनाएर परीक्षा सञ्चालन गर्न आग्रह गरेको छ। कक्षा 12 को परीक्षा साउन 31 गतेदेखि सुरु हुँदैछ। उनीहरूले यस वर्ष होम सेन्टरमै परीक्षा दिन पाउनेछन्। कोरोना भाइरसको संक्रमणको जोखिमलाई ख्याल गरेर यसपटक होम सेन्टरबाट परीक्षा लिने तय भएको राष्ट्रिय परीक्षा बोर्डका सदस्य सचिव दुर्गा आर्यलले जानकारी दिए। आउनुहोस् दर्शक महानुभाव, अब लागौँ अर्को समाचारतर्फ। नेकपा माओवादी केन्द्रबाट एमाले प्रवेश गरेका 4 नेताले सांसद पदमा पुनर्बहालीको माग गर्दै सर्वोच्च अदालतमा रिट दायर गरेका छन्। नेताहरू टोपबहादुर रायमाझी, लेखराज भट्ट, प्रभु शाह र गौरीशंकर चौधरीले आफूहरूलाई सांसद पदमा पुनर्बहाली गर्न माग गर्दै बुधबार सर्वोच्चमा रिट दर्ता गरेका हुन्। फागुन 23 गतेको सर्वोच्च अदालतको फैसलाले नेकपा विघटन गरी एमाले र माओवादी केन्द्र अस्तित्वमा आएपछि उनीहरू माओवादी छाडेर एमाले प्रवेश गरेका थिए। त्यसपछि माओवादी केन्द्रले उनीहरूलाई कारबाही गर्दै सांसदबाट पदमुक्त गर्न संसद सचिवालयलाई पत्र पठाएको थियो। माओवादी केन्द्रको पत्रको आधारमा सभामुख अग्निप्रसाद सापकोटाले चारैजनाको सांसद पद रिक्त भएको जानकारी दिएका थिए। आउनुहोस् दर्शक महानुभाव, अब लागौं अर्को समाचारतर्फ। नेकपा एमालेको माधव नेपाल पक्षले आफूहरू सरकारमा नजाने बताएको छ। प्रधानमन्त्री देउवाले बुधबार बिहान आफूलाई सहयोग गर्ने दलहरूको बैठक बोलाएका थिए, जसमा नेपाल पक्षबाट डाक्टर विजय पौडेल सहभागी थिए। पौडेलका अनुसार बैठकमा प्रधानमन्त्रीले मन्त्रीहरूको नाम छिटो दिन आग्रह गरेका थिए। हामी तत्काल सरकारमा आउने सम्भावना छैन, पार्टी एकताकै लागि प्रयास गरिरहेका छौँ भन्यौं डाक्टर पौडेलले निराजन अनलाइन टिभीलाई भने। जवाबमा प्रधानमन्त्रीले पनि तपाईहरूको समस्या बुझेको छु भनेका थिए। बैठकमा सहभागी काङ्ग्रेस महामन्त्री पूर्णबहादुर खड्काका अनुसार डाक्टर पौडेलले आफूहरूलाई नकुर्न र मन्त्री परिषद विस्तार गर्न भनेको जानकारी दिए। आउनुहोस् दर्शक महानुभाव, अब लागौं अर्को समाचारतर्फ। गुल्मीको सिमकोट नगरपालिका 4 दोभानमा जीप दुर्घटना हुँदा 3 जनाको मृत्यु भएको छ। दुर्घटनामा परी 7 जना घाइते भएका छन्। बुधबार बिहान चन्द्रकोट गाउँपालिकाको शान्तिपुरबाट तमघास आउँदै गरेको लु 1 ज 4559 नम्बरको जीप दोभानमा दुर्घटना हुँदा 3 जनाको घटनास्थलमा मृत्यु भएको प्रहरीले जनाएको छ। मृत्यु हुनेमा चन्द्रकोट गाउँपालिका 4 का तेजेन्द्र थापा, वडा नम्बर 5 हरेवाका रेशम कार्की र रेसुङ्गा नगरपालिका 2 का बार्के छेडाकी 62 वर्षीय सुनिता विक जिल्ला प्रहरी कार्यालय गुल्मीका प्रहरी नायब उपरीक्षक पुरुषोत्तम पौडेलले जानकारी दिए। घाइतेमध्ये 4 जनाको अवस्था गम्भीर रहेको प्रहरीले जनाएको छ। उनीहरूलाई थप उपचारका लागि पाल्पा पठाइएको छ भने अन्य घाइतेको जिल्ला अस्पताल तमघासमा उपचार भइरहेको छ। दुर्घटना लगत्तै सेना प्रहरी र स्थानीय उद्धारमा खटिएको मुसिकोट नगरपालिका प्रमुख समनाथ सापकोटाले जानकारी दिए। दुर्घटनामा परेको जीप सडकबाट करिब 500 मिटर तल खसेको थियो। दुर्घटनाका सम्बन्धमा थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। आउनुहोस् दर्शक महानुभाव, अब लागौं अर्को समाचारतर्फ। पूर्व पश्चिम राजमार्ग अन्तर्गत झापाको दमक 4 स्थित चियादोभान सडक खण्डमा गए राति ट्रकको ठक्करबाट मोटरसाइकलमा सवार 2 जनाको मृत्यु भएको छ। मृत्यु हुनेमा कन्काई नगरपालिका 3 का होटल व्यवसायी 43 वर्षीय पूर्णबहादुर विष्ट र उनकी 36 वर्षीय श्रीमती भीमा विष्ट रहेको जिल्ला प्रहरी कार्यालय झापाले जनाएको छ। मृतक दम्पति सुरुङ्ग स्थित होटल हेमानका सञ्चालक रहेको बुझिएको छ। प्रहरीका अनुसार राति 10 बजेतिर पूर्वतर्फ आउँदै गरेको प्र 203 013 प 4787 नम्बरको मोटरसाइकल र विपरीत दिशाबाट आउँदै गरेको नाचार ख 8730 नम्बरको ट्रक एक आपसमा जुधेको थियो। ठक्करबाट घाइते दम्पतिलाई उपचारका लागि दमक स्थित लाइफलाइन अस्पतालमा लैजाने क्रममा बाटोमै मृत्यु भएको थियो। दुर्घटनामा संलग्न ट्रक र ट्रकका चालक मोरङ जिल्ला विराटनगर बस्ने सुजन थापालाई नियन्त्रणमा लिएको प्रहरीले जनाएको छ। आउनु दर्शक महानुभाव, अब लागौं अर्को समाचारतर्फ। विलक्षण स्मरण शक्ति भएको दावी गरेर चर्चामा आएका विजय शाहीको मृत्यु भएको भनेर सामाजिक सञ्जालमा फैलिएको हल्ला असत्य प्रमाणित भएको छ। प्रहरीले शाहीलाई कालीकोट स्थित उनकै घरमा फेला पारेको छ। कालीकोट जिल्ला प्रहरी कार्यालयका डीएसपी चक्रबहादुर शाहीले विजय शाहीको मृत्युको हल्ला झुटो भएको बताए। सामान्य बिरामी भएर अस्पताल गएका शाही आफ्नो महाबई गाउँपालिका वडा नम्बर 5 स्थित घरमा आइसकेको उनले जानकारी दिए। मैले विजय शाहीको गाउँमा प्रहरीलाई बुझ्न पठाएको थिएँ, उनीहरूले शाहीलाई घरमै भेटेको बताएका छन्। मृत्युको हल्ला झुटो रहेछ डीएसपी शाहीले भने। विजय शाहीका शिक्षक दीपक बहादुर शाहीले सुरुमा फोटो सहितको खबर फेसबुकमा हालेका थिए। अस्पताल लैजाँदा लैजाँदै विजयको निधन भएको उनले उल्लेख गरेका थिए। त्यही पोस्टका आधारमा धेरैले विजय शाहीलाई श्रद्धाञ्जली दिन भ्याए, तर शाहीले आफ्नो पोस्ट फेसबुकबाट हटाइसकेका छन्। विजय शाही भने सामान्य अस्वस्थ मात्रै भएको प्रहरीले जनाएको छ। प्रहरी स्रोतका अनुसार जनतालाई उल्लु बनाउने पछिल्लो समय फेक गतिविधिमा संलग्न विजय शाही लगायतको गिरोहलाई तत्काल नियन्त्रणमा लिएर अनुसन्धान थालिने बुझिएको छ। दर्शक महानुभाव, तपाईँहरू हेर्दै गर्नुहोला। तपाईँहरूमा जस्तै भिडियो ल्याएर उपस्थित हुने नै छु। अहिलेलाई छुट्टिन्छु, बाई।